सबैजनालाई नमस्ते। फेरि तपाईँहरूको मायाले, तपाईँको आशीर्वादले म फेरि स्टेजमा चढेछु जादु देखाउनलाई। दुई चारवटा पुरानो, दुई चारवटा नयाँ। हाँसौँ हँसाउँ, दुनियाँलाई बचाउँ, मेरो भनाइ होइन, विज्ञानको भनाइ है। जो मान्छे हाँस्नु जान्दैन त्यो मान्छे कहिले पनि जिन्दगीमा बाँच्नु जान्दैन। तर पोहोरको जस्ता भाइ बहिनीहरू, मैले त पोहोर त चक्लेट बनाएको थिएँ, तर आएर त्यसरी लुसालुस मलाई नकुल्चिने है। अस्ति मेरो धन्य एउटा आन्द्रा निस्केको थियो। ल ठिक छ, हजुरहरू सबै जादु हेर्ने हो? यस्तो माया दियो भने त म झन् फुरफुर हुन्छु। जादु सुरु गर्छु। वाह, मलाई त थाहै थिएन यति माया गर्नुहुन्छ भनेर। ठिक छ, मैले आज ढिलो किन गरेँ जादु देखाउनु थाहा छ? थाहा छैन हजुरहरूलाई। उहाँहरूले के भन्नुहुन्थ्यो, रमेश गिरीजी एकैछिन पर्खिदिनुहोस्, तपाईँहरूको पनि जादु म लाइभ हेर्छु भनेर। कति साथीहरूले युट्युबमा हेर्नुहुन्छ, रमेश गिरी जादुगर युट्युब मेरो च्यानल छ, सानो च्यानल हो, धेरै ठुलो त होइन। तर आज म जादु देखाउनु गइरहेको छु। र तपाईँलाई राम्रो लाग्यो, मन परेपछि ताली बजाउनु है, मन परेपछि। तर म जादु देखाउँछु, तर भाइ बहिनीहरू कोही पनि स्टेजमा नचढिदिनु होला, तपाईँहरू राम्ररी आनन्दले बसेर ढुक्क भएर हेर्नु होला हजुरहरू है। ल अब म सुरु गर्छु है। ल हेर्नुहोस् मेरो जादु।
सरले गर न।
माइक पनि खसिरहेको छ, माइक रिसाए जस्तै छ, तर मसँग एउटा कमी भयो। ड्रेस त भयो, जुत्ता भयो, प्यान्ट भयो, तर मेरो जादुको ड्रेस भयो, टोपी भएन। मसँग एउटा जादुको टोपी छ, हेर्नुहोस् है, जादुको टोपी। यो टोपी यो स्पेसल हो, मैले यो टोपी उहाँबाट लिएर आएको, कलकत्ताबाट बेपत्ता भएर। ल हेर्नुहोस्,
मिल्दैन क्या यार, हैरान पारेको उताबाट त यार। म्युजिकमा हाल्नु मिल्दैन क्या, कपिराइट हानिदिन्छ क्या अर्कोले। म्युजिकमा कपिराइट हान्छ क्या युट्युबमा हाल्दाखेरि।
एकैछिन है, यहाँ पहिला नआत्तो है बाबुहरू, म हल्का जादु देखाउँदै पिटाइ पिटाइ नभन न, मलाई नपिटाइ भने ए मिठाई भने हो, म त पिटाइ पिटाइ भने।